हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईहरुले हाम्रो यो भिडियो युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ। तपाईलाई सबसे सुरुमा यो भिडियोमा सानो इन्कुबेटर देखाउन चाहन्छौँ। यो जुन हेर्दै हुनुहुन्छ सबै चिज राखिएको छ, बल्ब, अन्डा, एडाप्टर अनि एउटा सिङ्गो मेसिन जुन बक्सा जस्तो देख्नुहुन्छ त्यो नै मेसिन हो। वास्तवमा बक्सामै मेसिन सजिलो हुन्छ। यो काठको बक्सा भएको कारणले तपाईँलाई यसो हेर्दाखेरि के बाकस देखाएको होला भन्ने खालको लागेको होला। तपाईँलाई त्योभन्दा अगाडि मेसिन कसरी जोड्ने भनेर सिकाउन चाहन्छौँ। धेरैजनाको प्रश्न त्यही रहन्छ, मेसिन पठाइसकेपछि कसरी जोड्ने भनेरै थाहा हुँदैन। त्यही भएर हामीले पठाउँदाखेरि यो प्याकिङ गरेर पठाउँछौँ। जुन कन्ट्रोलर देख्दै हुनुहुन्छ यसमा थर्मोकोल राखिएको हुन्छ, माथि केही राखिएको हुन्छ ताकि त्यो डिभाइसलाई असर नगरोस् भनेर। त्यसपछि यस्तोमा यो जुन देख्दै हुनुहुन्छ एडाप्टरको बक्सा अनि एउटा बल्ब पठाउँछौँ। यो सानो मेसिन हो भने तपाईँले यो बक्सा खोलेर यस्तो खालको एडाप्टर पाउनुहुन्छ। यो एडाप्टर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पाइसकेपछि यस्तो खालको एउटा केबल पनि हुन्छ। यो केबल अन गरिदिइसकेपछि यसमा लाइन दिएपछि म लाइन अन गर्न चाहन्छु। यसरी देख्दै हुनुहुन्छ रातो बलेको छ इन्डिकेटर। यो लाइन जोडिसकेको छ। यो लाइन जोडिसकेपछि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यसमा करेन्ट गइसक्यो, यो मेसिनमा आइसक्यो करेन्ट, तर यो रिले स्विच अन भएन। यो रिले स्विच अन हुनको लागि यसलाई 12 भोल्टको पावर सप्लाई चाहिन्छ, पावर चाहिन्छ। यो हामीले दियौँ भने बल्ल यो रिले स्विच अन हुन्छ र मेसिन रन गर्छ। मैले यो एसी जुन सकेट राखेको छ ताकि एडाप्टर यसै नजिक राख्न सकियोस् र तपाईलाई मल्टिप्लग नचाहियोस् भनेर वा भए पनि एउटा मात्रै पिन यसरी घुसार्यो भने लाइन आउँछ। त्यही भएर यति भयो भने तपाईँले यता एडाप्टर राख्न सक्नुहुन्छ र एडाप्टरको यो जुन पिन छ पुच्छर, त्यसलाई यसरी यो सकेट हुन्छ सानो, यसरी तपाईँले छिराउन सक्नुहुन्छ। अन भएको छ। यसरी नै हो चलाउने। र बल्ब पनि होल्डरमा लगाएको हुँदैन, तपाईँले बल्ब निकालेर होल्डरमा लगाउन सक्नुहुन्छ र अन हुन्छ मेसिन। यसरी देख्दै हुनुहुन्छ रातो पनि बलेको छ, निलो पनि बलेको छ। मैले यो मोबाइलको फ्ल्यास लाइट अफ गरिदिएपछि तपाईँले देख्न सक्नुहुन्छ। यसरी अन्डा पनि राखिएको छ। यसरी तपाईँले यसमा क्यान्डलिङ पनि गर्न सक्नुहुन्छ। यत्तिकै पनि पछि भ्रुण पलायो कि पलाएन भनेर यत्तिकै माथि राख्नुभयो भने 6-7 दिनमा थाहा पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो मेसिनमा त्यो विशेषता भएको कारणले तपाईँलाई झन् सजिलो हुन्छ क्यान्डलिङ गर्दाखेरि। क्यान्डलिङ भनेको के हो भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। अण्डामा चल्ला पलाएको छ कि छैन भनेर क्यान्डलिङ गर्ने हो, हेर्ने हो, अण्डामा मोबाइल बालेर हेर्ने हो। यसरी नै जुन तपाईँले देख्दै हुनुहुन्छ अहिले बाल्ने हो, लाइटमा राख्ने हो र देखिन्छ। झन्डै झन्डै 5-6 दिनमा हेर्नुभयो भने सजिलो हुन्छ। र यसरी मैले लाइट अन गरेको छु, तपाईँलाई फोकस गरेर देखाउन चाहेँ। तपाईँले यसरी अन गरेको चाल पाइसक्नुभयो। काठमाडौँको तापक्रम अहिले एकदमै कम छ। यसमा 10 डिग्री देखाइरहेको छ, 10 डिग्री सेल्सियस, 10.7। अहिले भित्र बलेको कारणले टेम्परेचर बढ्दैछ। मेसिनको बारेमा कुरा गरौँ। तपाईँले देख्दै हुनुहुन्छ मैले हाँसको अण्डामा यो लेखेको छु, क्रस गरेको छु, देख्दै हुनुहुन्छ। यसरी क्रस गर्नुभयो भने तपाईँलाई अन्डा पल्टाउन सजिलो हुन्छ। यो म्यानुअल मेसिन हो। म्यानुअल मेसिन अलिकति मूल्यको हिसाबले सस्तो पनि हुन्छ, टिकाउ पनि हुन्छ, भरपर्दो पनि हुन्छ र यसको फाइदा पनि छ। फाइदाको कुरा म अर्को भिडियोहरूमा गरौँला। यो रिले स्विच देख्दै हुनुहुन्छ, यो कन्ट्रोलर हो। भित्रको सबै कन्ट्रोल तापक्रमलाई यसैले गर्छ। बढी भयो भने निभाउँछ र कम भयो भने बाल्छ। तपाईँले यसरी यो लक सिस्टम पनि राखिएको छ, लक गर्न सक्नुहुन्छ, यसरी चलाउन सक्नुहुन्छ, यसरी अन गर्ने। यसमा इन्सुलेसनको रूपमा मैले यो जुन म्याट राखेको छ, कालो म्याट, थर्मोकोल हालिदिँदाखेरि यो एकदमै सानो स्पेस भइदिन्छ, त्यही भएर म्याट राखेको, पातलो खालको म्याट छ। तापक्रम बसोस् र सजिलै प्रवाह होस् भनेर यहाँ फ्यान पनि राखेको छ। 100 वाटको बल्ब राखेको छ। 100 वाटको बल्ब किन चाहिन्छ भन्दाखेरि अहिले चिसो मौसम छ, चिसो मौसममा तपाईँलाई 100 वाटको बल्ब चाहिन्छ, होइन भने तपाईँले यसमा 40 वाटको राख्न सक्नुहुन्छ गर्मीमा, वा 25 वाटको पनि राख्न सक्नुहुन्छ। अब तपाईँले देख्दै हुनुहुन्छ एलइडी राखिएको छ। एलइडी भनेको उज्यालोको लागि राखिएको हो। चल्ला जन्मिसकेपछि तिनीहरूले एकदम अँध्यारोमा कराउँछ, त्यही भएर यो एलइडी राखिएको हो। अनि यो सेन्सर तल यता झुन्ड्याएको छ। तपाईँले यसमा अन्डा राख्दाखेरि यसमा पत्रिका ओछ्याउन सक्नुहुन्छ। सकेसम्म हामीले रिकमेन्ड के गर्छौँ भन्दाखेरि तपाईँलाई पत्रिकाभन्दा पनि यसमा तपाईँले कपडा ओछ्याउनुहोस्, पुरानो कपडा सफा हुनु पर्यो, त्यो कपडा ओछ्याउनुहोस्। र यस्तो कप छ भने अन्डा चलाउन्जेलसम्म कपमा पानी राख्नु पर्यो यसरी। यो हाँसको अन्डा हो, तपाईँले देख्दै हुनुहुन्छ हाँसको अन्डा। त यसमा हाँसको अन्डा राख्नुभयो भने 30वटा अटाउन सक्नुहुन्छ। त्यस्तै कुखुराको अन्डा राख्नुभयो भने 40देखि 45वटा राख्न सक्नुहुन्छ। बट्टाइको झन्डै झन्डै 100वटा अट्छ। यो काठको बडीमा भएको कारणले बलियो छ। यति हो। अनि चलाउनु पर्दाखेरि तपाईँले अन्डा पल्टाउँदाखेरि यसरी यो जुन छ अन्डा यसरी स्वाट्टै पल्टाइदिनु भयो भने पनि हुन्छ, एउटा एउटा यसरी सर वा यसरी ढल्काएर यसरी गुड्काइदिनु भयो भने पनि हुन्छ। तपाईँलाई जस्तो सजिलो हुन्छ त्यस्तै गर्नुभयो भने जाति हुन्छ। तपाईँले यति गर्नलाई धेरै समय लाग्दैन, जस्ट 15-20 सेकेन्डमा तपाईँले गरिसक्नुहुन्छ, रोटेट गरिसक्नुहुन्छ। एउटा एउटा पल्टाउँदाखेरि अलिक कति समय लाग्छ। सकेसम्म यताको अन्डा, यो कुनाको अन्डा यतातिर सारिदिनु भयो भने सजिलो हुन्छ। यसरी यो अन्डा छ भने यहाँको ट्याप्प बोक्ने वा यसरी गुड्काएर पनि सार्न सक्नुहुन्छ, स्पेस भइहाल्छ, तपाईँले स्पेस राखेर सार्न सक्नुहुन्छ। कुखुराको कुरा गरिरहेको छु मैले। तपाईँले कुखुराको अन्डा हाल्नुभयो भने 18 दिनसम्म चलाउनु पर्ने हुन्छ, कम्तीमा दुईचोटि, र बाँकी 3 दिन चलाउनु पर्दैन। मेसिन छोपेर राखिदिने हो ढाकेर। त्यसपछि योभन्दा ठुलो भाँडो राख्ने हो। बाँकी 3 दिन भनेको दहीको जुन 1 लिटर दहीको जुन कप आउँछ, त्यो भाँडो आउँछ, त्यो राख्नुपर्ने हुन्छ। यसरी ठ्याक्क बत्ती मुनि राखिदिनु भयो भने आर्द्रता सजिलै पुग्छ र सजिलै मेन्टेन हुन्छ। त्यही भएर यसमा आर्द्रताको लागि केही पनि टेन्सन नलिए नि हुन्छ र ह्याचिङ पनि यसमा एकदमै सजिलै तरिकाले राम्रो हुन्छ। तपाईँले यस भिडियोमा जानकारी पाउनुपर्ने थियो यो मेसिनको रिभ्यू अनि कसरी सञ्चालन गर्ने र कसरी रोटेट गर्ने, मैले 3टा जानकारी दिएको छु यसमा। तपाईँले यसलाई लक गर्न सक्नुहुन्छ यसरी र छोड्न सक्नुहुन्छ। र ह्याचिङ भएको भिडियो तपाईँलाई के कस्तो रिजल्ट आयो हामीलाई पनि पठाउन सक्नुहुन्छ। यो डिस्क्रिप्सन बक्समा, यो भिडियोको डिस्क्रिप्सन बक्समा राख्नेछौँ, त्यसमा तपाईँले पाउन सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि पार्ट्स, यस्ता खालका पार्ट्स चाहिएमा वा मेसिनै चाहिएमा पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईँसँग यस्तो बक्सा छ भने आफैले यो पार्ट्सहरू मगाएर तपाईँले सेट गर्न सक्नुहुन्छ, फिट गर्न सक्नुहुन्छ र यो मेसिनलाई रेफरेन्स लिएर तपाईँले बनाउन सक्नुहुन्छ। किनभने हामीले तपाईँलाई बनाउन पनि गाइड गर्छौँ, पार्ट्स कसरी जोड्ने त्यो पनि हाम्रा युट्युबका भिडियोहरूमा छन्। यो दुलो भनेको अक्सिजनको लागि, इन्टेकको लागि हो। बाँकी तपाईँहरूलाई कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ वा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त साथीहरू, आजको यस भिडियोमा तपाईँहरूले यो मिनी इन्कुबेटरको बारेमा जान्नुभएको छ। साथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।